स्कुटरको भाइजर छ नि, त्यो चाहिँ खोज्न जानुपर्ने हुन्छ सेकेन्ड ह्यान्ड मार्केटमा। अब नयाँ हालौँ भने यस्तो खटारा स्कुटरमा के नयाँ हालौँ होइन। यत्रो ठुलो भङ्गारमा नि हामीले स्कुटरको सामान चाहिँ भेटाएन। So hello everyone, good morning सबैजना, welcome to back my YouTube channel. म सुन्दर तामाङ आज फेरि पनि हजुरकोसँग नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज बिहानै बिहानै उठेर नुहाएर फ्रेस भइदियो होइन। कति बजी भन्नाले एक हप्ता भएको थियो ननुहाएको, अनि आज नुहाएर यसो फ्रेस भइदियो। अनि बाल्कनीमा घाम तापेर बसिरहेको थिएँ। अब घाम हेर्नु न, घाम कहाँ पुगिसक्यो, टक्क आधीमा घाम छ आधीमा घाम छैन, त्यस्तो भएर यस्तो जाडो भएर होइन। अनि त्यही भएर एक लट सुत्दिनु जस्तो लागिरह, तर म सुत्न चाहिँ सुत्दिनँ होला, किनकि आज चाहिँ स्कुटरको भाइजर छ नि, त्यो चाहिँ खोज्न जानुपर्ने हुन्छ सेकेन्ड ह्यान्ड मार्केटमा। अब नयाँ हालौँ भने यस्तो खटारा स्कुटरमा के नयाँ हालौँ होइन। त्यही भएर चाहिँ अब सेकेन्ड ह्यान्ड अब कहीँ कतै पाउँछ कि होइन, टेकोतिर यसो बल्खुतिर सोध्न जानुपर्ने हुन्छ। मैले हाम्रो फुचे सरलाई कल गरेको छु, फुचे सर पनि आउँदै हुनुहुन्छ होला सायद होइन। अनि एकछिनपछि फुचे सर म चाहिँ अब यो सामान खोज्न चाहिँ, यसको स्कुटरको सामान खोज्न चाहिँ जानुपर्ने हुन्छ है, ट्याक्क लगाएर। अनि आज चाहिँ जस हाल्ने सोचिरहेको छु होइन, यसको यो टाउकोहरू होइन, टाउकोमा नि यो टाउको पनि फेर्ने सोचिरहेको छु, यो माथिको हेडलाइट एरिया पनि त्यो फेर्ने सोचिरहेको छु। अनि त्यो माथिको यो के अरे यो टायरभन्दा हल्का माथि के भन्छ त्यसले चाहिँ मैले गम लगाएर टालिदिएछु होइन, त्यहाँनिर अलिकति त्यो त्यहाँनिर चर्किएको छ कि खासमा। अनि त्यहाँनिर त्यो नि फेर्ने, प्लस त्यो मुनिको भाइजर देख्नुभयो भने त्यो खाली त्यो नि भर्ने सोचिरहेको छु। अनि आज चाहिँ यता आज यसो पसलतिर जानुपर्ने हुन्छ है। ल ओके, मैले चाहिँ फुचेलाई कल गरेको थिएँ होइन, उसले चाहिँ नम्बरमा पनि फोन उठाएन, अनि अनलाइनमा कल गरेको थिएँ, अनलाइनमा उठाएन होइन। त्यही भएर चाहिँ म अब स्कुटरको भाइजर खोज्न चाहिँ अब सुखबहादुरलाई कल गरेको छु होइन। अनि सुखबहादुर चाहिँ ग्यारेजमा छ अरे, अनि ऊ र म भएर चाहिँ अब यो भाइजरहरूको सामानहरू चाहिँ खोज्न जानुपर्ने हुन्छ होइन। अब यस्तो अब खटारा स्कुटरमा नयाँ सामान के हालौँ होइन, त्यही भएर यसो सेकेन्ड ह्यान्ड सामानहरू खोज्न जाँदैछ हामी चाहिँ। फुचेले कलै उठाएन, आज मलाई फुचेले धोका दियो होइन, पख्न भोलि मैले जाने छु त्यसलाई महाकुरीलाई। ओके, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है, भाइजरहरू खोज्नुपर्ने हुन्छ। ल हामी स्कुटरको सामान खोज्दा खोज्दा यहाँ बल्खुसम्म आइपुग्यो होइन, तर यत्रो ठुलो भङ्गारमा नि हामीले स्कुटरको सामान चाहिँ भेटाएन ट्याक्क। ल ओके, अब चाहिँ म यता रुममा आइसकेँ होइन। अनि आज चाहिँ त्यो के अरे त्यो भाइजर चाहिँ पाएन कि तपाईँको, हामीले कहाँ खोजेन, टेखुमा खोजेन कि त्यो बल्खुतिर सबै ठाउँमा खोजेँ होइन, तर एक ठाउँमा पाएको थियो पाउनु चाहिँ होइन, तर अलिकति ब्ल्याक कलरमा पाएको थियो कि। अनि तपाईँको अब ब्ल्याक कलरमा अब मेरो यहाँ ब्लूमा छ होइन, ब्लू भने कि भन्छ सेतो निलो कलरको छ होइन स्कुटर, अनि सेतो निलो पनि छ। अनि प्लास्टिक हालेको अस्ति त्यो प्लास्टिक अलिकति छुट्टै कलरको छ होइन, अनि त्यो ब्ल्याक नै हाल्यो भने चाहिँ चारवटा कलरको हुन्छ नि त, त्यही भएर ट्राफिकहरूले समात्यो भने चाहिँ चिर काटिन्छ भनेर मैले ब्ल्याक कलरको चाहिँ ल्याएन होइन। अनि अब के गर्नु भइरहेछ होइन, अब बेच्ने सोचिरहेको थिएँ खासमा यसलाई बनाएर होइन, सेकेन्ड ह्यान्ड सामानहरू हालेर बरु बेच्ने सोचिरहेको थिएँ। अब चाहिँ नयाँ नै हालेर आफै चलाऊँ कि सोचिरहेको छु होइन। त्यही हो, अब चाहिँ म के गरौँ के नगरौँ भइरहेछ होइन। आजभोलि काम नै छैन केही छैन, यतिकै दिनभरि बस्यो। अनि न अब कहीँ यसो घुम्न गयो कन्टेन्ट सन्टेन्ट हुनु होइन, कन्टेन्ट सन्टेन्ट नि केही छैन। त्यही भएर यतिकै मेरो एकदम धेरै अब कहिलेकाहीँ चाहिँ मैले काम छोडेर अलिकति गल्ती गरेको जस्तो लाग्छ होइन। किन भन्दाखेरि पहिला म काम गर्दाखेरि मलाई त्यहाँ अब छुट्टै खालको कन्टेन्टहरू हुन्थ्यो होइन, अनि काममा जाने टक्क लगाएर कन्टेन्टहरू हुन्थ्यो होइन, भिडियो सिडियो टक्क बनाउने, रुम आउने, एडिट गर्ने, सुत्ने होइन, भोलि बिहान उठ्ने, काम जाने हुन्थ्यो होइन। अहिले न रुममै छु होइन, न भिडियो अब भिडियोमा फोकस हुनु, न कामतिर फोकस हुनु होइन। अब जस पहिला काम गरेको थिएँ होइन मैले, अब त्यो कामहरू बिर्स्यो कि भन्ने डाउट लाग्छ होइन। तर अहिले पनि म अब मलाई जहाँसम्म लाग्छ म चाहिँ अब कामै गर्नुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। यो पठाउ सठाउले चाहिँ अलिक जिन्दगी चलाउन गाह्रो हुन्छ नि त, अहिले उमेर हुँदा पठाउ चलाउला, पछि बुढो भइसकेपछि हातमा सिप छैन भने त होइन। त्यही भएर चाहिँ अब यो अब फेरि अब ब्याक होइन, होटेल लाइनमा म काम एकदम राम्रो खालको कम्पनीमा चाहिँ म जबको खोजीमा छु होइन। अनि त्यही अब जब गर्छु होइन, अब त्यसपछि अब जब गरिसकेपछि तपाईँको अब टक्क जब गर्छु, अनि त्यहीँनिरको अब कन्टेन्ट सन्टेन्ट भिडियो सिडियो त्यतैतिरको हुन्छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ एकछिन म सुत्छु, त्यसपछि अब बेलुकातिर चाहिँ एकछिन पठाउ हान्न जाने सोचिरहेको छु होइन, किनकि अब पैसा पनि एकदम भुक्का भइसक्यो है। त्यही हो, अब एकछिन म सुत्छु होइन, एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ म पठाउ हान्न जान्छु। यतिखेर चाहिँ अब हाम्रो रातिको 9:30 भइसक्यो होइन। मेरो यो सामान चाहिँ पाएन कि तपाईँको यो सामान चाहिँ पाएन होइन। अघि कालो कलरको पाएको थियो, त्यो कालो कलरको मैले हालेन, किन भन्दाखेरि चाहिँ अब त्यो ट्राफिकले समात्छ, यतापट्टि सेतो भयो यतापट्टि निलो भयो होइन, अनि यतापट्टि अब कालो भएपछि अब ट्राफिकले समात्छ नि त, त्यही भएर मैले हालिनँ होइन। अनि त्यही भएर यसो बेलुका अलिकति भोलिको लागि पेट्रोल हाल्ने खर्च भनेर चाहिँ मैले इन्ड्राइभ हानेको होइन। त्यस इन्ड्राइभ हानेर मैले पैसा पनि कमाइसकेँ, तपाईँहरूलाई पैसा देखाइदिन्छु होइन। ल यता छ मेरो होइन, यसमा चाहिँ ठ्याक्कै मेरो 300 रुपियाँ पठाउ खर्च होइन, 300 रुपियाँ जति चाहिँ मैले पठाउ हानिसकेँ होइन। कसलाई हेर, यसको सामान चाहिँ पाएन मैले होइन। खासमा स्कुटर चाहिँ बनाएर बेचिदिन्छु भनेको, अब नयाँ हालेर आफै चलाउने सोचिरहेको छु, किन भन्दाखेरि अब तपाईँको अब नयाँ हालेर अरूलाई के बेचौँ होइन, रेट नै आउँदैन। यसले पर्छ होला तपाईँको 1800 1900 होइन। बिहान हेर्न गएको होइन, यस्तो कालो कलरको चाहिँ ठ्याक्कै मलाई 1800 भनेको थियो होइन। अनि मैले कलर सलर यताउति हान्दाखेरि चाहिँ अब 2200 जति पुगिन्छ होला मलाई जहाँसम्म लाग्छ। अनि यो नि फेर्नुपर्ने छ होइन, यसमा यो पुरै खाली छ कि यो, त्यही भएर मैले यस्तो टेप टालिदिएको होइन। अनि त्यही हो, अब खर्च धेरै लाग्ने छ यो स्कुटरमा होइन। अनि अस्ति तपाईँको यो किन्दाखेरि यो नि थिएन होइन, अनि यो नि खोज्नु पऱ्यो। अब आफै चलाउनु भए चाहिँ अब बेचिदिनु भयो भने ठिकै छ होइन, नभए चाहिँ यो नै हाल्नु पर्ला। ट्याक्क लगाएर यिनीहरू सबै ट्याक्क टुक्क हालेर आफै चलाउनु सोचिरहेको छु। ल कराइमा हानिदिएको।
लो कि अब चाहिँ म सुत्नु पर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ भोलि अलिकति चाँडै उठ्ने काम छ। काम चाहिँ के भन्दाखेरि चाहिँ भोलि मेरो दिदीको फ्लाइट छ नि त, त्यही भएर चाहिँ म अलिकति चाँडै उठ्नुपर्ने हुन्छ। मेरो दिदी चाहिँ भोलि बाहिर जाँदै हुनुहुन्छ होइन, अलिकति नरमाइलो लागिरहेछ होइन। आफ्नो दिदी अब त्यस्तो सानो सानो बालबच्चा छोडेर बाहिर जाँदै हुनुहुन्छ नि त। अनि अब दाइ जानुभयो होइन, मेरो दाइ अब कति बाहिर गएको कति समथिङ 3 देखि 4 वर्ष अब पुग्न लाग्यो क्या। अनि त्यही भएर चाहिँ अब दाइ जानुभयो होइन, दाइ अब फर्किँदै हुनुहुन्छ, 1-2 महिनामा चाहिँ दाइ नेपाल फर्किनुहुन्छ। अनि अब दिदी पनि जानुभयो होइन, अब भोलि दिदी जाँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ मेरो पालि हुन्छ होइन। मेरो त अझै कलेजै सकेको छैन नि त, त्यही भएर अब कलेज सकेर म पनि जानुपर्ने हुन्छ नेपालमा। त्यही हो, अब नेपालमा काम गरेर जस आफूलाई खाना बस्न पुग्छ काठमाडौँमा काम गरे पनि, तर पनि जस फ्युचरको लागि सोच्यो भन्दा नेपालमा केही छैन नि त। अब यस्तो नेपालको सानोतिनो काम गरेर होटल रेस्टुरेन्टमा काम गरेर अब यहाँ सानोतिनो काम गरेर अब हामीले आफ्नो गुजारा चलाउन गाह्रो हुन्छ नि त। अब घरमा पनि पठाउनु पऱ्यो सधैँभरि, यसरी अब घरमा मागेर पनि काम छैन नि त, घरमा पठाउनु पऱ्यो। भोलिको दिनमा हाम्रो पनि फ्युचर बनाउनु पऱ्यो होइन, घर बनाउनु पऱ्यो, जग्गा किन्नु पऱ्यो, गाह्रो छ नि त, फ्यामिली होला भोलिको दिनमा होइन। अनि त्यही भएर चाहिँ अलिकति कस्तो लागिरहेछ मलाई होइन। भोलि मेरो दिदी जाँदै हुनुहुन्छ होइन मालदिप्समा, अनि त्यही हो, अब भोलि चाहिँ म चाँडै उठ्नुपर्ने हुन्छ। कस्तो लागिरहेछ मलाई त यार, अब दाइ पनि जानुभयो होइन, अनि दिदी पनि जानुभयो, त्यसपछि मेरो पालि हुन्छ है। अनि मेरो त 12 सकेको छैन, अब म कलेज पनि एक दिन गएको छैन नि त। अब आजभोलि चाहिँ म एकदम धेरै अल्लरे भए जस्तो मलाई लागिसक्यो होइन। अनि दाइ दिदी आफ्नो दुःख बुझेर होइन विदेश जाँदै हुनुहुन्छ। अनि त्यही हो, अब चाहिँ मेरो पालि छ, अनि म नि जान्छु अब चाँडै होइन। 12 सकिन साथ खाडी भयो भने म अप्लाई चाहिँ गर्छु होइन। पहिला चाहिँ 12 चाहिँ क्लियर गर्छु, त्यसपछि चाहिँ म जाने प्लानिङमा छु। अब 12 क्लियर भएन भने चाहिँ म खाडीमा भयो भने म जान्छु क्या, त्यही हो। अनि त्यस भिडियोहरू पनि वाइल्ड एडिट गर्नु छ होइन। अनि आजभोलि चाहिँ अलिकति लफङ्ग टाइपको भएको छु कि म, न काम गर्नु न के गर्नु होइन, यतिकै रुममा खाएछ सुतेछ होइन, घुमेछ केटाहरूसँग, अलिकति ओभरै भएको जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। अब यो बानीहरू चाहिँ मेरो नराम्रो हेबिटहरू छ होइन, जुन बानीले गर्दाखेरि मलाई अब दिनदिनै अलिकति मुनि मुनि होइन पुऱ्याइरहेको छ, म अलिकति माथि माथि हो। अनि आज भिडियो एडिट गरेर म सुत्छु होइन चाँडै नै, अनि भोलि बिहान चाँडै उठ्नु छ। अनि आजको भिडियो हाम्रो यति नै हुन्छ। Thank you so much for watching this video. जो जो लास्टसम्म हेरिदिनु भएको छ एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। यति भन्दै आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हामी भोलिको नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye, good night.